Subba Digital, enjoy with us.
आऊ, यो लगाऊ।
Thank you.
मासको झोल। बलुदाताको पैसा खाएर भाग्छस्? कहाँ भाग्छ यो? पानी मुनि गए पनि छोड्दिनँ म यसलाई।
आजको लागि यो बेडमा सुत, तर भोलि बिहानै उठेर जानु। यो अनुहार देख्न नपरोस्। ओए उठ, ओए केटी उठ। आथा था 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 था। ओ तिमीलाई त हन्ती ज्वरो आएछ। यसो गरौँ, म डाक्टर लिएर आउँछु। मैले जे जे भनेको छु त्यो मात्रै गर्ने, त्योभन्दा बढी होइन नि फेरि है।
अनि तिमीले के सोच्या मलाई? म राई समाल हो, दयाहाङ राई हो, अनमोल केसी हो, नौटङ्की गर्दै हिँड्नलाई भनेर भन्दिनँ म बाहिर जा। वास्तवमा नौटङ्की गर्ने भनेकै डाक्टरले हो। अब म यस्तो नौटङ्की गर्छु, यस्तो नौटङ्की गर्छु, मेरो नौटङ्की देखेर भुवन केसी फ्ल्याट।
जाऊ,
बाहिर जा, यहाँ पनि झ्यालबाटै चिसो गडिया छ, औषधि खुवाउनु, केयर गर्नु, निमोनिया होला फेरि। औषधि ल्याएर तुरुन्त खानिदिइहाल। अब फेरि झ्यालबाटै त होला होइन? झ्यालबाट ओहोर दोहोर गर्ने भए ढोका किन बनाएको?
तिमी बस्दै गर, म औषध लिएर आउँछु है त।
यो के नाटक हो? मलाई केही भएकै छैन, तिमी किन जबरजस्ती मलाई बिरामी बनाउँदैछौ? तिमीले गर्न खोजेको के?
तिमीलाई तिम्रो विगत सम्झन खोज्दैछु म। तिमी आफैले आफ्नो विगत सम्झन खोजिनौ भने केही गर्न सक्दैनौ म। किन बुझ्दैन मेरो हालत, मेरो भावना?
पल, भन न पल, म के के गर्थे?
तिमी स्वतन्त्र भएर बाँच्न चाहन्थ्यौ अनि खुसी हुनको लागि गीत गाउँथ्यौ।
म गीत गाउँथेँ? मलाई अलिकति सुनाउ न, म कुन गीत गाउँथेँ? सुनाउ न पल, प्लिज।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने तिमी सुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
पल, किन मैले केही सम्झिन सकिरहेको छैन? म के गरौँ? मैले यो 7 दिन तिमीलाई मनदेखि नै सब कुरा सम्झिने कोसिस गरेँ, तर मैले सकिनँ। तिमी मनको राम्रो मान्छे हौ। तिमी जस्तो मान्छे लाखौँमा एक हुन्छ। तिमीले मलाई यति धेरै माया दियौ, यति धेरै केयर गर्यौ। यो तिम्रो म प्रतिको माया हो, त्यो पनि मलाई थाहा छ। तर हामी दुई बिचको सम्बन्ध मैले सम्झिनै सकिनँ। म के गरौँ? I'm sorry, Paul. अब म फर्किनुपर्छ।
छाया, तिमी जुन संसारबाट बाँच्न नसकेर भाग्यौ, फेरि त्यही संसारमा फर्केर तिमी कसरी रमाउँछौ?
मसँग अर्को अप्सन पनि त छैन।
मैले छायासँग साथ दिन मागेको थिएँ, तर म सफल भइनँ। मैले उसको विगत सम्झाउन सकिनँ। अब उनी आफ्नो घर जान्छन्। म छायालाई घर पुर्याउन जाँदैछु। उसको घरमा पनि मैले खबर गरिसकेँ। डाक्टर साहब, हामी कोही पनि संस्कार सिकेर हुर्केनौँ। आफ्नो लागि काम गर्दा अरूलाई दुःख पर्छ भन्ने मतलबै थिएन। तपाईँलाई पनि हामीले धेरै दुःख दियौँ। सरी, हामीलाई माफ गरिदिनुहोस्।
It's okay.
Thanks साथी हो। हामी सबैको मन उस्तै रहेछ। भुलचुक भए माफ होस्। र अन्त्यमा एउटा हेल्प माग्छु तिमीहरूसँग। डाक्टर साहबलाई राम्रोसँग घर पुर्याइदियो है।
पहिले म तँमाथि शङ्का गर्थेँ, सरी यार, त त my dear होस्। डाक्टर साहब जाउँ।
एक मिनट नानी, यो घरबाट भागेको केटीको जिन्दगी र काटिएको चङ्गा उस्तै हो, कहीँ पनि गएर अल्झिन सक्छ। तर दुई पटक तिम्रो धागो उसको हातमा परेको हुनाले तिमीले कहीँ अल्झिनु परेन। त्यसैले यो केटामाथि मनमा कुनै दुविधा नराख्नु है।
बाबा, तपाईँ घर जानुहोस्। म छायालाई उसको बाबाको जिम्मा लगाएर आउँछु।
नानी, जहाँ मन खुसी हुँदैन अरूको कुरा नसुन्नु, जहाँ खुसी हुन्छ त्यहाँ आफ्नो मनको कुरा सुन्नु है। तिम्री आमाको नासो सम्हालेर राख।